नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। तिहारको बेलामा विद्युतीय सामग्रीहरूको व्यापार अपेक्षाकृत फस्टाउन सकेन। 60 करोडको बजार 30मा खुम्चिने अनुमान।
ले गर्दाखेरिमा चाहिँ त्यति उत्साहित देखिँदैन।
बाढीको महिना दिन बित्दा पनि क्षतिको विवरण अझै सङ्कलन हुन सकेन। पुनर्स्थापना नहुँदा प्रभावित जिल्लाका पीडितहरूको बिचल्ली। सिलिगुडी छापा 4 आली पेट्रोलियम पाइपलाइन परियोजना जग्गा विवादले प्रभावित। मुद्दा अदालतमा पुगेपछि निर्माण कार्य नै अन्यलमा।
त्यसलाई सारेर फेरि अन्य ठाउँमा लगाइयो कि।
र आइसिसी डिभिजन लिग 2 क्रिकेटमा नेपालको कमजोर प्रदर्शन जारी। आज बिहान भएको खेलमा 3 विकेटले पराजय। अब खबरको सिलसिला प्रारम्भ गरौं तिहारमा विद्युतीय सामग्रीको कारोबार खुम्चिएको सम्बन्धी प्रसङ्गबाट। तिहारको बेलामा विद्युतीय सामग्रीहरूको व्यापार अपेक्षाकृत फस्टाउन सकेको छैन। विगतका वर्षहरूमा भन्दा यस वर्ष ग्राहकहरूको माग कम आएको व्यवसायीले बताएका हुन्। माग कम आएसँगै पसलको भाडा कसरी तिर्ने भन्ने चिन्ता व्यवसायीहरूलाई छ।
नेपालको मार्केट विगतमा चाहिँ धेरै राम्रो थियो, 50-60 करोडको मार्केट हो र अहिले कन्स्ट्रक्सन नभएको अवस्थाले गर्दाखेरिमा चाहिँ व्यवसायीहरू ल्याएर चाहिँ फसिन्छ कि भन्ने विगतको अनुभवले गर्दाखेरिमा चाहिँ त्यति उत्साहित देखिँदैन।
पोहोरकै विद्युतीय सामग्रीहरू बिक्री नभएकाले यस वर्ष नयाँ सामग्रीहरू खासै नकिनेको व्यवसायीहरूको भनाइ छ। गत सालकै सामानलाई बेचिसक्ने सोचमा व्यापारीहरू छन्।
व्यापार त खासै अहिलेसम्म त देखिएको छैन है। अब हाम्रो नेपालीहरू फेरि अन्तिम अन्तिम आवरमा तात्ने चलन छ है। अब अहिलेसम्म चाहिँ खासै देखिरहेको छैन।
असोजको तुलनामा कार्तिक लागेपछि विद्युतीय सामग्रीहरूको व्यापार बढे पनि बजारमा विगतको तुलनामा खासै चहल पहल देखिएको छैन। युवाहरू विदेश जाने र नेपालमा रमाइलो गर्ने जनशक्ति कम भएकाले व्यापार व्यवसाय हुन नसकेको अनुमान व्यवसायीहरूको छ। यो वर्ष कोलकाताबाट वीरगञ्ज नाका हुँदै भारतबाट आउने सामानहरू आइसकेको भए पनि तातोपानी र केरुङ नाका भएर चीनबाट आउने विद्युतीय सामग्री आएका छैनन्। नेपाल विद्युतीय व्यवसायी महासंघले यस वर्षको तिहारमा 30 करोडसम्मको सामान बिक्री गर्ने अनुमान छ। विगतका वर्षहरूमा 50-60 करोडको बजार तिहारमा हुने गरेको भए पनि यो वर्ष आधा घट्ने अनुमान गरिएको हो। नेपाली बजारमा आउने विद्युतीय सामग्री सबैभन्दा धेरै चीन र भारतबाट आउने गर्दछन्। त्यसमाथि पनि चीनबाट धेरै आउँछन्। यसैबीच हामीले व्यवसायीहरूलाई यो वर्ष विद्युतीय सामग्रीको कारोबार कस्तो हुने अपेक्षा छ भनेर सोधेका छौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
इलेक्ट्रिक लाइनको चाहिँ अब नर्मल्ली बिजुलीको क्षेत्रलाई चाहिँ भन्दाखेरि तपाईँको तिहारलाई चाहिँ अलिकति बढी टार्गेट मानिन्छ। अब तिहार अब लाग्यो, चहलपहल खासै अझै छैन।
तिहार पर्व चाहिँ ठुलो हो, रमाइलो पनि हुन्छ, चाडबाड पनि अब मनाउनै पर्छ, नेपालीहरूको ठुलो पर्व भएको भएर। तर जुन खालको उत्साह उमङ्ग हामी व्यापारीको हिसाबमा भन्दाखेरि चाहिँ अघिल्ला वर्षहरूमा जुन खालको चाहिँ उत्साह र उमङ्ग हुन्थ्यो, तुलनात्मक रूपमा यो वर्ष चाहिँ न व्यावसायिक रूपमा न अरू हिसाबले एउटा भिडभाडको हिसाबले पनि खासै देखिएको छैन बजारमा।
ग्राहककोहरूको चाप केही छैन। यसो तिहारको समयमा पनि हामी खाली बसिरहेछौँ। यो बेलामा हामी अरू अरू वर्षहरूमा हामीलाई भ्याइ नभ्याइ हुन्थ्यो, अहिले हामी खाली बसिरहेछौँ। तपाईँसँग मजाले गफ गर्न टाइम छ हामीलाई। त्यही हो, व्यापार एकदमै छैन।
भने जस्तो व्यापार चाहिँ भएको छैन। अब तिहारभन्दा 2-4 दिन अगाडि भयो भने त अब हेरौँ, अहिले चाहिँ कम छ।
पहिलाभन्दा चाहिँ अहिले अलिक कम हो कि जस्तो छ। यो मन्दीले अथवा यो इन्स्टिट्युसन यो बिजनेस अहिले छैन नि त, त्यति चहलपहल छैन नि त, त्यो कारणले पहिलाको जस्तो चहलपहल चाहिँ छैन।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले आगामी युवा नीतिमा एनआरएनएका विषयलाई समेट्ने प्रतिबद्धता जनाएका छन्। गैर आवासीय नेपाली दिवस वार्षिक साधारण सभा र ग्लोबल कन्क्लेभ 2024 को पाँचौं सत्र राष्ट्र निर्माणका लागि प्रवासी युवाहरूको सशक्तिकरणलाई आज सम्बोधन गर्दै मन्त्री चौधरीले युवा नीति अख्तियार गरेर कानून र अर्थमा पुगिसकेको बताएका हुन्। मन्त्री चौधरीले युवाहरू विदेशिने क्रम बढेको भन्दै चिन्ता समेत प्रकट गरे। विदेशी शिक्षकहरू ल्याएर पढाउनु पर्ने बाध्यता देखिएको भए पनि नेपाली युवाहरू आइटीमा अगाडि बढेको र नेपालमै खर्ब हाराहारी आम्दानी गर्नु सुखद भएको उनको भनाइ छ। पूर्व कानून मन्त्री एवं एमाले नेता पदम गिरीले नयाँ पुस्तालाई नेपालको राष्ट्र निर्माणमा जोड्न तत्कालै ठोस योजना जरुरी रहेको बताए। एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले पनि मानव सभ्यताका लागि बसाइसराई नियमित प्रक्रिया भएको बताइन्। राष्ट्र निर्माणका अगाडि सकारात्मक धारणा विकास गर्नुपर्ने उनको भनाइ छ। कंग्रेस नेता एवं कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विमानस्थलको भिड खुसीको कुरा भएको बताए। एमाले युवा नेता अब्दुस मियाले बसाइसराई प्राकृतिक प्रक्रिया भएको बताए। एनआरएनए नेपाली युवा समीरा केसीले आधा नेपाली र आधा विदेशी भएर बाँचेका आफूहरूलाई एनआरएनएले नेपालसँग जोड्ने काम गरेको बताए। खानेपानी मन्त्री प्रदीप यादवले आफ्नो कार्यकालभित्रै काठमाडौँ उपत्यकामा पानीको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले काठमाडौँ उपत्यकामा अहिले 51 करोड लिटर पानीको माग रहेको र भविष्यलाई पनि मध्यनजर गरी पानीको समस्या समाधान गर्न आफू लागि परेको बताएका हुन्। मन्त्री यादवले सिस्नेरीबाट पानी निकट भविष्यमै काठमाडौँ ल्याउने तयारी गरिएको जानकारी समेत दिए।
सिस्नरीको जुन कुलेखान ड्याम छ त्यहाँबाट पानी काठमाडौँ उपत्यकामा ल्याउने काम अगाडि बढाएका छौँ। त्यो निकट भविष्यमा 32 अरबको टेन्डर हुन गइरहेछ।
मन्त्री यादवले तत्काल 25 करोड 50 लाख लिटर क्षमता भएको प्लान्ट सुन्दरी जलमा टेन्डरका लागि प्रक्रिया अघि बढाइएको बताए। शिवपुरी राष्ट्रिय निकुञ्जका सानातिना मुहानमा केही रकम खर्च गरेर पानी काठमाडौँ पठान्तरण गर्ने तयारी गरिएको उनको भनाइ छ। अहिलेको सरकार मजबुत सरकार भएकाले यो सरकारको आयु लामो भएको दावी पनि मन्त्री यादवले गरे। बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्साल र सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीशद्वय नृपध्वज निरौला र नित्यानन्द पाण्डेको कार्तिक 14 गते संसदीय सुनवाई हुने भएको छ। आज सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले बेल्जियमका लागि प्रस्तावित राजदूत लम्साल र सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशद्वय निरौला र पाण्डेको सुनवाई आगामी बुधबार एकै दिन गर्ने गरी सचिवालयले तयार पारेको प्रस्ताव पारित गरेको हो। उजुरीमाथि छानबिन र सुनवाईको काम पनि एकै दिन सम्पन्न गर्ने गरी सचिवालयबाट गरिएको प्रस्ताव सहितको कार्ययोजना समितिको बैठकले पारित गरेको हो।
सदस्य सचिवालयबाट तयार गरेको प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित भएको घोषणा गर्दछु।
बेल्जियमका लागि प्रस्तावित राजदूत लम्साल परराष्ट्र सचिव हुन्। समितिको अर्को बैठक आगामी कार्तिक 14 गते बोलाइएको छ। पार्टी सभापति रवि लामिछानेलाई सहकारी ठगी तथा संगठित अपराध मुद्दामा पक्राउ परेपछि आन्दोलित बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले आज बालुवाटारमा प्रदर्शन गरेको छ। अधिनायकवादी दुई तिहाई सरकारको राजनैतिक प्रतिशोध र दम्भको स्रोत खोज्न बालुवाटार जाउँ भन्दै रासोपाका नेता तथा कार्यकर्ताले बालुवाटारमा प्रदर्शन गरेका हुन्। सहकारी ठगी र संगठित अपराध मुद्दामा लामिछानेलाई प्रहरीले कार्तिक 2 गते पक्राउ गरेपछि रासोपाले प्रदर्शन गर्दै आएको छ। न्याय परिषदले आगामी मङ्सिर 16मा हुने उपनिर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूको सिफारिस गरेको छ। परिषदले 31 जिल्लामा मुख्य निर्वाचन अधिकृत तोक्न निर्वाचन आयोगमा नाम सिफारिस गरेको हो। परिषदले नयाँ गठन भएको उपभोक्ता अदालतको न्यायाधीशमा जिल्ला अदालत काठमाडौँको न्यायाधीश रामप्रसाद शर्मा र सदस्यमा गेहेन्द्र राज रेग्मीलाई तोक्न पनि सिफारिस गरेको छ।
जिल्ला अदालतका न्यायाधीशहरू मुख्य निर्वाचन अधिकृत तोकिएका हुन्। त्यसैगरी 6वटा स्थानीय तहमा निर्वाचन अधिकृत खटाउन पनि परिषदले सिफारिस गरेको छ। निर्वाचन आयोगले स्वीकृत गरेको कार्यक्रम अनुसार मंसिर 2 गते उम्मेदवारी दर्ता हुनेछ। मंसिर 5 गते बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेदवारी फिर्ता र चुनाव चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। मंसिर 16 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुनेछ। अहिले स्थानीय तहका 39 पद रिक्त छन्। जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 3, वडाध्यक्ष 9, नगरपालिका प्रमुख 1, उपमेयर 1 र वडाध्यक्षका 21 पदमा उपनिर्वाचन हुन लागेको हो। जिल्लामा दोस्रो साताको अविरल वर्षाका कारण बाढी र पहिरोबाट विपदको एक महिना बित्दा पनि काभ्रेका स्थानीय तहले अझै क्षतिको विवरण निकाल्न सकेका छैनन्। चिसो सुरु भएसँगै नागरिकहरूको जीवन कष्टकर बने पनि स्थानीय तहले पुनर्निर्माणमा चासो नदिएको गुनासो बढ्न थालेको छ। बाढीबाट जिल्लाका 13 स्थानीय तहमध्ये रोशी, बेथानचोक, पनौती बढी प्रभावित भएका छन्। बनेपा र धुलीखेल सङ्कटग्रस्त पालिकामा नपरे पनि क्षतिका हिसाबले धुलीखेलमा 1 अर्ब भन्दा धेरैको क्षति भएको छ। 11वटा पालिका सङ्कटग्रस्तमा हुँदा धुलीखेल र बनेपालाई छुट्याएको भन्दै दुई नगरले आपत्ति जनाएका छन्। धुलीखेल नगरपालिकाका प्रमुख अशोक बेन्जु सहित वडाध्यक्षहरूको टोलीले शहरी विकास मन्त्री र गृहमन्त्रीलाई भेटेर सङ्कटग्रस्त पालिकामा समावेश गर्न ध्यानाकर्षण गराएका छन्। असोज 10-12 मा परेको अविरल वर्षातका कारण बाढी र पहिरोबाट 78 जनाको निधन भएको छ। 6 जना अझै बेपत्ता छन्। विपत्तिमा परेर 79 जना घाइते भए। निजी आवासतर्फ 3500 घर पूर्ण क्षति भएका छन्। आंशिक क्षति 6000 देखि 7000 वटा घरहरू क्षति भएको अनुमान गरिएको छ। सरकारी भवन पूर्ण रूपमा 10-15 वटा क्षति भएका छन्। सार्वजनिक भवन 25-30 वटा पूर्ण क्षति भएका छन्। 655 किलोमिटर सडक अवरुद्ध भएको छ। पुलतर्फको 48 वटा सडक पुलमा क्षति पुगेको छ, जसमध्ये 7 वटा पूर्ण क्षति भएको छ। नेपाल राष्ट्र बैंकले तिहारको धनतेरसलाई लक्षित गर्दै चाँदीको सिक्का बिक्री गर्न सुरु गरेको छ। लक्ष्मी, गणेश, गजलक्ष्मी र गाई अङ्कित सिक्का बिक्री सुरु गरेको हो। चाँदीको स्मारिका तथा मेडालियन आइतबारदेखि बिक्री सुरु भएको र पर्सि बुधबारसम्म किन्न पाइने राष्ट्र बैंकको टक्सार महाशाखाले जनाएको छ। सुनको असर्फी भने मंगलबार एक दिन मात्रै किन्न पाइनेछ। मंगलबार बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म टक्सार महाशाखाबाट सिक्का बिक्री गर्ने र एउटा व्यक्तिलाई एक थानका दरले पहिले आउनेलाई प्राथमिकता दिएर बिक्री गर्ने राष्ट्र बैंकको तयारी छ। सुनको सिक्काको मूल्य भने सुनको मंगलबारको मूल्यका आधारमा निर्धारण हुने राष्ट्र बैंकले जनाएको छ। महाशाखाका अनुसार 10 ग्राम, 25 ग्राम र 35 ग्रामका चाँदीको सिक्का बिक्री भइरहेको छ। 10 ग्रामको चाँदी सिक्काको भाउ 2200 रुपैयाँ, 25 ग्रामको 5005 र 35 ग्रामका 8400 रुपैयाँ तोकिएको छ। सुनको सिक्का 2.5 ग्राम तौल हुने राष्ट्र बैंकले जनाएको छ। सिराहाको लाहान नगरपालिकाका प्रमुख महेश चौधरीले सहमति विपरीत नहरलाई मासेर रातारात ढल निर्माण गर्न थालेपछि किसानहरू पुनः आन्दोलित भएका छन्। आन्दोलनरत किसानहरूलाई वार्तामा बोलाएर काम रोक्ने सहमति गरेका चौधरीले पुनः रातारात ढल निर्माण गर्न थालेपछि किसानहरू आक्रोशित भएका छन्।
आज जुन यो किसान आन्दोलन भयो, यही कारण हो मेरो पछाडिको जुन यो हेर्दै हुनुहुन्छ दृश्य, जुन यो ड्रेन चाहिँ लाहान नगरपालिकाका मेयर महेश प्रसाद चौधरीले जनताको किसानको समस्यालाई चाहिँ नबुझेर यहाँ चाहिँ फोहोर मैला थुपार्नुको लागि यहाँ ड्रेन बनाउँदाखेरि यहाँ चाहिँ पटक पटक किसानहरूलाई वार्तामा बोलाएर वार्ता गर्ने र पुनः त्यो वार्तालाई नमानिकन पुनः यो ड्रेन बनाउन लाग्दाखेरि रातोरात चाहिँ सम्झौतालाई पल्टाएर यहाँ चाहिँ ड्रेन बनाउन लाग्दा यहाँ किसानहरू चाहिँ आन्दोलित भएका छन्।
निर्णय के हम प्रतिकार करै छियै आ ई जे नहर के ढाल बनावे के प्रयास मेयर साहब के है, अगर ई कार्य बंद नहीं हेतै तऽ काल्हि के दिन में मेयर साहब के बड़का जुर्माना भोगऽ पड़तै। हमरा सब मेयर साहब के जाके नगरपालिका घेरबै, मेयर के कड़ा चुनौती देबऽ चाह रहल छियै। अगर युवा सबमे झूठा मुद्दा लगबैत रहतै तऽ हमरा सब युवा सब मेयर साहब के ई गुलामी नहीं करबै। मेयर साहब के ठाउँ ठाउँ से युवा सब नगरपालिका घेराव के मुद्दा चलतै।
चुनाव लड़ै छलै तखन कहलकै भ्रष्ट मेयर, 24 घंटा भीतर में कहलकै मेयर के राजीनामा दिअ पड़तै या ई पानि किसान के छियै, प्रत्येक किसान के खेत में जेबाक चाही।
किसान लगायत उत्पीड़ित समुदाय और मजदूर के हम ई अपील करऽ चाहबै जे अहाँ और के नहर कथी ला बने है, नहर बने के एकेटा उद्देश्य रहे छै जे सिंचाई हेतै, ओ सिंचाई किसान के लेल हेतै।
यो किसानको जुन आन्दोलन थियो, यो जुन ड्रेनको लागि ड्रेन बनाउन नदिने र योबाट चाहिँ हामी चाहिँ शुद्ध पानी मात्रै लाने खेतमा जुन किसानको माग र आन्दोलनलाई व्यवस्था नगरी नगरपालिकाले बेलैमा यहाँ चाहिँ कृषि सम्बन्धीका विज्ञ र प्रदूषण फोहोर मैला सम्बन्धीका विज्ञहरूको दुवैको राय सुझाव र सल्लाह बमोजिम यहाँ चाहिँ समस्या समाधान गर्नु उपयुक्त देखिने आम धारणा रहेका छन्। एभी न्युजका लागि शिवदयाल यादव, सिराहा।
मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 4 मा अवस्थित पवित्र तीर्थस्थल कागबेनीमा पितृ तर्पण गर्नेको घुइँचो लागेको छ। यस वर्षको 16 श्राद्धमा देशभर बाढी पहिरोले सडक अवरुद्ध भएपछि कागबेनीमा श्राद्ध गरेर पितृ तर्पण गर्न आउन नपाएकाहरू दशैं लगत्तै आउन थालेका हुन्। दामोदर कुण्डबाट बगेर आएको काली र मुक्तिनाथका 108 धाराबाट बगेर आएको गण्डकीको सङ्गम भएकाले यहाँ पुगेर पिण्डदान गर्दा सबैभन्दा ठूलो फल मिल्ने कुरा शास्त्रहरूमा उल्लेख छ।
यहाँ परापूर्वकालमा ऋषिहरूको पालामा धेरै यता काकभुसुण्डी सरोवरमा तपस्या गरेर पछाडि काकभुसुण्डी ऋषिले यहाँ आएर वसुरुद्र आदित्य लगायतका ऋषिहरूलाई श्राद्ध तर्पण गरेको हाम्रा विभिन्न शास्त्रहरूमा बताइएको छ। र त्यसैको फलस्वरूप अहिले सबै भक्तजनहरू यहाँ आउने, श्राद्ध तर्पण गर्ने र मुक्तिनाथ गएर मुक्तिनाथ भगवानको दर्शन पूजा अर्चना गर्ने यहाँको पद्धति छ।
विश्वमा शालिग्राम शिला पाइने एकमात्रै नदी कालीगण्डकीबाट सङ्कलन भएका शालिग्राम शिलालाई भगवानको रूपमा भक्तजनहरूले लैजाने गरेका छन्। भक्तजनको आगमन बढेसँगै शालिग्राम शिलासँगै पूजा सामग्रीको बिक्री बढेको छ।
नेपाल र चाइनाको सिमानामा पाउने यो शालिग्राम, विश्वमा चिनिने यो शालिग्राम एक मात्र भगवान विष्णुको अवतार हो। यो ठाउँमा यो हिन्दू शास्त्रले यसलाई विष्णुको अवतार भनेर पुज्न सकिन्छ, पुजिन्छ पनि। यसलाई पूजा गर्ने, यो देवताको नाममा, विष्णुको नाममा यसलाई पूजा गर्ने, आजा गर्ने, यो सबै नेचरली, यो सब नेचरली हो है, यो सबै नेचरली हो। अनि यसलाई भगवान विष्णुको अवतार भनेर मानिने शालिग्राम एक मात्र मुस्ताङमा पाउने।
शालिग्राम शिलालाई भक्तजनहरूले विष्णु भगवानको अवतारको रूपमा मुस्ताङको चिन्हको रूपमा लैजाने गर्छन्। परापूर्वकालमा काग भुसुन्डे ऋषिले हिमाली ताल तलैयाहरूमा तपस्या गरी काग खोलामा आएर स्नान गरी पितृहरूको नाममा तर्पण र पिण्ड दिएको हुनाले कागबेनी धाममा पितृ उद्धारका लागि श्राद्ध, तर्पण, पिण्ड आदि दिने चलनको सुरुवात भएको धार्मिक मान्यता छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। तिहारको बेलामा विद्युतीय सामग्रीहरूको व्यापार अपेक्षाकृत फस्टाउन सकेन। 60 करोडको बजार 30मा खुम्चिने अनुमान।
ले गर्दाखेरिमा चाहिँ त्यति उत्साहित देखिँदैन।
बाढीको महिना दिन बित्दा पनि क्षतिको विवरण अझै सङ्कलन हुन सकेन। पुनर्स्थापना नहुँदा प्रभावित जिल्लाका पीडितहरूको बिचल्ली। सिलिगुडी झापा 4 आली पेट्रोलियम पाइपलाइन परियोजना जग्गा विवादले प्रभावित। मुद्दा अदालतमा पुगेपछि निर्माण कार्य नै अन्यलमा।
त्यसलाई सारेर फेरि अन्य ठाउँमा लगाइयो कि।
र आईसीसी डिभिजन लिग 2 क्रिकेटमा नेपालको कमजोर प्रदर्शन जारी। आज बिहान भएको खेलमा 3 विकेटले पराजय। अब बाँकी खबर। तिहार नजिकिएसँगै बजारमा मादलको बिक्री बढेको छ। नेपालीले प्रयोग गर्ने सांस्कृतिक बाजामध्ये मादल पनि एक महत्त्वपूर्ण बाजाको रूपमा लिने गरिन्छ। पछिल्लो समय नेपाली सांस्कृतिक बाजागाजा लोप हुँदै गए पनि चाडबाडको बेला भए पनि मादलको बिक्री बढ्ने गरेको छ। देशका मुख्य बजारमा मादल खरिद बिक्री गर्ने बढेका हुन्। पसलमा 1500देखि 5000 रुपैयाँसम्मका मादल बिक्री हुने गरेका छन्। मादल कहिले धेरै बिक्री हुने त कहिले बिक्री नै नहुने समस्या भए पनि तिहारको समयमा राम्रै बिक्री हुने व्यापारीको भनाइ छ। एकै दिनमा 8 देखि 10 वटासम्म बिक्री हुने व्यापारी बताउँछन्। लक्ष्मी पूजाको दिनदेखि मादल बेच्न भ्याइ नभ्याइ हुन्छ। तिहारमा देउसी भैलो खेल्ने सांस्कृतिक टोलीहरूले बढी मादलको खरिद गर्ने गरेका छन्। अर्घाखाँचीमा श्रीकृष्ण जन्माष्टमीको दिनदेखि सुरु भएको भैरव नाचले स्थानीयलाई आकर्षित गरिरहेको छ। यस वर्ष भूमिका स्थान नगरपालिका 8 को लात्तेवाज भैरव समाजले प्रदर्शन गरेको नाच हेर्न पुग्नेहरूको संख्या उल्लेख्य रहेको छ। भैरव नाच 7 तालमा नाचिन्छ। सामान्यतया एउटा ताल 10 मिनेटको हुन्छ। बीचमा छोटो विश्रामपछि पुनः सुरु हुन्छ।
नेवारी समुदाय अनुसार पूजाआजा गरेको हुनाले यो चाहिँ दैविक शक्ति पनि यसमा रहेको म जानकारी गराउन चाहन्छु। कतिपय कुराहरू चाहिँ आफ्नो मनोकामना इच्छा पुरा गर्नको लागि, सन्तान प्राप्तिको लागि, लक्ष्य पुरा गर्नको लागि चाहिँ यसमा भाकल गर्ने पनि चलन छ।
भैरव नाच श्रीकृष्ण जन्माष्टमीको दिनदेखि सुरु गरी कार्तिक औँसीसम्म नाचिन्छ। देउसी भैलीको मादल बज्नु अगाडि यस नाचलाई विसर्जन गर्नुपर्छ भन्ने स्थानीय मान्यता छ। नाचमा काल भैरव मुख्य हुन्छन् भने श्वेत भैरव र रक्त भैरव सहायक र साथमा डङ्किनी अर्थात् नर्तकी पनि सहभागी हुने गर्दछन्। भैरवको स्वरूपमा हुने यस नाचका नर्तकलाई भगवानको प्रतीकका रूपमा पूजा गरिन्छ। भैरवलाई भूमिका अनुसारका रङमा ख्वाप, कपडा, चमर, माला सहित श्रृङ्गार गरी भगवानको विशाल आकृति निर्माण गरिन्छ। नाचका क्रममा खी बाजा, झ्याली, सहनाई, ढङ्कुरी लगायतका वाद्यवादन समेत प्रयोग गरिन्छ। अर्घाखाँचीको भैरव नाच गुल्मी, प्युठान, पाल्पा, कपिलवस्तु, रूपन्देही लगायतका क्षेत्रमा पनि लोकप्रिय छ। जनकपुर धामबाट प्रहरीले 221 किलो गाँजा सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको भीमफेदी गाउँपालिका 2 बस्ने 24 वर्षीय प्रकाश लङ्गुवा रहेका छन्। वडा प्रहरी कार्यालय मुजेलियाबाट खटिएको प्रहरीको टोलीले जनकपुर धाम उपमहानगरपालिका 14 स्थित चेक जाँचको क्रममा बाबा आइल सेन्टर नजिकबाट ना 5 ख 177 नम्बरको मिनी ट्रकमा लुकाएर लैजाँदै गरेको गाँजा सहित उनलाई पक्राउ गरेको हो। ट्रकमा फल्स बटन बनाएर राखेको 16वटा पोकामा रहेको गाँजा फेला पारेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। पक्राउ परेका चालक प्रकाशमाथि थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लुम्बिनी प्रदेशलाई आगामी वर्ष सहयोगापेक्षी सडक आश्रित मानवमुक्त प्रदेश बनाउन सरकारले अठोट लिएको बताएका छन्। मानव सेवा आश्रमको मेची महाकाली राष्ट्रिय उद्धार यात्रा टोलीलाई मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा स्वागत गर्दै मुख्यमन्त्री आचार्यले मानव भएर मानवको हिसाबले बाँच्न पाउने वातावरण सुनिश्चित गरिने बताएका हुन्। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेत प्राथमिकताका साथ सम्बोधन गरेको जानकारी दिँदै उनले आगामी वर्ष प्रदेशलाई सहयोगापेक्षी सडक आश्रित मानव मुक्त घोषणा गर्ने गरी कार्यक्रम अघि बढाउने बताए।
असोज 26 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेपछि 27 गते झापाको मेची पुलबाट सुरु भएको उद्धार टोली 13औं दिनमा देउखुरी पुगेको हो। अभियानको क्रममा 128 सडक आश्रित मानवको उद्धार गरिएको छ। लुम्बिनी प्रदेशका जिल्लाहरूबाट हालसम्म 28 जना सडक आश्रित मानवहरूको उद्धार गरिएको छ। पहिलो मेची महाकाली राष्ट्रिय उद्धार यात्राको क्रममा 758 जनाको उद्धार भएको थियो भने अघिल्लो वर्ष भएको मेची महाकाली राष्ट्रिय उद्धार यात्राको क्रममा 304 जनाको उद्धार भएको थियो। महोत्तरीको जलेश्वर नगरपालिकाको 69वटा सटर, गेस्ट हाउस र भवन भाडामा लगाएको छ। तर बिचौलियाको चलखेल र कर्मचारीको मिलेमतोमा सटर तथा भवनबाट पाउनुपर्ने आम्दानी हिनामिना हुँदा नगरपालिकाले वार्षिक करोडौं आम्दानी गुमाउँदै गइरहेको छ। 40 वर्ष अघि बनेका सटरहरू न मर्मत भएका छन् न त त्यसबाट उठेको आम्दानीको कुनै तथ्याङ्क छ। चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म महानगरले पाउनुपर्ने 4 करोड 76 लाख रुपियाँमा अझै 2 करोड 94 लाख रुपियाँ उठाउनै बाँकी छ।
40 वर्ष पहिला हामी जुन बजारको जुन सेटहरू बनेको छ त्यहाँ चाहिँ नियमित रूपले सम्झौता सबैसँग छ। महिना महिना कसैले नतिर्न सक्यो भने 6 महिनामा 1 सालमा पैसा तिर्छ सबै। हामी पनि यो बिचमा 2-3 पटक चाहिँ चिठी काटेका छौँ र हाम्रो खातामा जाने पैसा जुन हाम्रो नगरपालिका कोषमा जान्छ त्यो पैसा अनियमितता कसरी गर्छ? कसैको गोजीमा जाने पैसा पो अनियमितता हुन्छ, तर डाइरेक्ट खातामा जान्छ।
यता जलेश्वर नगरपालिकाको मातहतमा रहेको व्यावसायिक सटर भाडामा लिने व्यवसायीले सलामी बापत ठूलो रकम तिर्नुपर्ने बाध्यता कायमै रहेको छ। नगरपालिकाले खाली सटर लिँदा मात्रै होइन, एक व्यवसायीले व्यापार छोडेर अर्को व्यापारीलाई खाली ठाउँ दिँदा समेत ख्यातिको नाममा ठूलो सलामी रकम लिने गरेका छन्।
नगरपालिकाहरूले जुन सेटर भाडामा लगाइराखेको छ त्यो अनियमितता भइरहेको छ, त्यसलाई तुरन्तैको तुरन्तै अख्तियारले छानबिन गर्नुपर्छ।
एक व्यवसायीले खाली सटर अर्को व्यवसायीलाई दिँदा रु 5 लाखसम्म लिने गरेको छ। यसरी ठाउँ दिँदा नगरपालिकाका कर्मचारीको समेत मिलेमतो भएर ठूलो रकम लिने गरेकाले राजस्व समेत अपचलन हुने गरेको पाइएको छ। व्यावसायिक क्षेत्र समेतको अग्रसरतामा बिर्तामोडको हिकोला रोडलाई एकतर्फी बनाइएको छ। बिर्तामोड उद्योग वाणिज्य संघको अग्रसरतामा जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले हिकोला रोड एकतर्फी बनाइएको हो। सवारी तथा यात्रुको आवत जावत सहजताका लागि दक्षिणबाट उत्तरतर्फ मात्र सञ्चालन गर्न पाउने गरी हिकोला रोडलाई एकतर्फी बनाइएको सरकारवालाको भनाइ छ।
सायद बिर्तामोडकै सबैभन्दा व्यस्त सडकमध्ये एउटा भित्री व्यस्त सडक हो र कृषि थोकको कारणले गर्दाखेरि यहाँ बिहानदेखि नै बेलुकासम्म चाहिँ अत्याधिक जाम हुने, सेवाग्राहीलाई पनि त्यसको प्रत्यक्ष मार र व्यवसायीलाई पनि आफ्नो व्यवसायमा आवागमन स्मुथ नहुँदाखेरि हुने अवरोधले गर्दाखेरि चाहिँ सबैको समन्वयमा स्थानीय तह वडा कार्यालय, त्यसै गरेर उद्योग वाणिज्य सङ्घ र जिल्ला ट्राफिक प्रहरी कार्यालयको हामीले समन्वयात्मक बैठक राख्यौँ। समन्वयात्मक बैठकबाट एउटा निर्णय नै गरेर यसलाई एकतर्फी गर्दाखेरि यसलाई समाधान निस्किन्छ भन्ने र यस पहिला पनि विभिन्न प्रयासहरू भएको आधारमा हामीले यसलाई अहिले करिब 150 मिटर जति डिस्टेन्सलाई अहिले हामीले ट्रायलको रूपमा पनि हो यो।
यहाँ जनघनत्व पनि बढी भएको र यसका पूर्वाधारहरू पनि पछिल्लो कालमा यो नगरपालिका भएको कारणले गर्दाखेरि पनि यहाँको संरचनाहरू अलिकति बिग्रेको जस्तो हामीले महसुस गरेका छौँ। त्यही क्रममा चाहिँ अहिले यो कृषिथोक जाने बाटो चाहिँ बाटै साँघुरो, तीमाथि दुईतिर तपाईँको मोटरसाइकल पार्किङ हुँदा अझै सानो भएर चाहिँ यहाँ मान्छेको आउने जाने क्रम चाहिँ एकदम बाक्लो, किनभने यहाँ छेउमै कृषि थोक बजार भएको कारणले गर्दा विशेष गरेर यहाँ महिला दिदीबहिनीहरू चाहिँ बढी यहाँ जाममा परेको र एउटा गाडी आउँदाखेरि अर्को गाडी नछिर्ने अवस्था र घन्टौँ जाममा परेको पनि अवस्था यहाँ जानकारी छँदैछ। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै जटिल कुरा थियो बिर्तामोडमा।
यसअघि समेत गरिएको प्रयासका आधारमा दक्षिणबाट उत्तरतर्फ सञ्चालन गर्न पाउने गरी हिकोला रोडलाई एकतर्फी बनाइएको हो। यसअघि सङ्घले अरूलाई एकतर्फी बनाउने विषयमा सरकारवालासँग छलफल गरेको थियो। हिकोला रोडमा प्रत्येक महिनाको 15 गतेसम्म सडकको पूर्वतर्फ र 16 गतेबाट मसान्तसम्म पश्चिमतर्फ दुई पाङ्ग्रे सवारी पार्किङ गर्न पाइनेछ। यात्रुहरूको सचेतनाका लागि लायन्स क्लब अफ बिर्तामोडले ट्राफिक सिग्नल बोर्ड हस्तान्तरण गरेको छ।
महोत्तरीको बर्दिवास स्थित मुख्य बजारमा रहेको डान्स बारले अवाञ्छित कार्य गरेको पाइएको छ। चौधरी मार्केटमा सञ्चालन भइरहेको रोयल केटीएम डान्स बारले महिला कर्मचारीलाई अवाञ्छित कार्यमा लगाएको खुलासा भएको छ। काठमाडौँबाट बर्गर हाउसमा काम लगाइदिने भन्दै बोलाएको महिलालाई डान्स बारमा ल्याएर अनैतिक काम गर्न दबाब दिँदा साँझको समयमा भागेर बजार क्षेत्रमा सहयोग मागेपछि घटना बाहिर आएको हो। डान्स बारका महिला कर्मचारीलाई ठगेर अनैतिक काम गर्न दबाब दिँदै आएको विषयमा इलाका प्रहरी कार्यालयमा मौखिक जानकारी गराएको र प्रहरीले कुनै पहल गर्न नचाहेपछि असुरक्षित भई महिला काठमाडौँ फर्किएका छन्। डान्स बारबाट सुरक्षा निकायका प्रमुख र राजनीतिक दलले आर्थिक लाभ लिएर संरक्षण गर्दा बर्दिवासको मुख्य बजारमा डान्स बारको आवरणमा देह व्यापार फस्टाएको स्थानीयको गुनासो छ। भारतीय नागरिकहरूले साना हात हतियार सहित रोयल केटीएम डान्स बारमा आउने गरेका छन्। डान्स बारहरू लागु औषध कारोबार हुने स्थानको रूपमा समेत परिचित हुँदै गएको भन्दै स्थानीयले प्रहरीलाई निगरानी गर्न ध्यानाकर्षण गराएका छन्। बागलुङ सदरमुकाममा 1.25 लाख शालिग्राम संग्रह गरी संग्रहालय बनाएपछि पर्यटक बढेका छन्। बाघको मुखबाट चिरेर शालिग्राम संग्रहालय अवलोकनको व्यवस्था मिलाइएपछि पर्यटकको आकर्षणको केन्द्र बन्दै गइरहेको हो।
गण्डकी प्रदेशको दोस्रो ठूलो व्यापारिक केन्द्र बागलुङ नगरपालिका 4 कुडुले स्थित श्री श्रीधर आचार्य शालिग्राम संग्रहालय धार्मिक पर्यटकीय क्षेत्रका रूपमा परिचित हुँदै गइरहेको छ। शालिग्राम संग्रहालय धार्मिक पर्यटकदेखि अवलोकन गर्न आउने सबैको आकर्षण केन्द्र बन्न पुगेको छ। बागलुङको पहिचानसँग जोडिएको बाघको मुखको आकृति निर्माणसँगै संग्रहालयको चर्चा झनै चुलिएको छ। विश्वमै नमुनामय भएको शालिग्राम संग्रहालय बागलुङको कुडुले फेदीमा छ। यहाँ 1.25 लाख शालिग्रामको एकैचोटि दर्शन गर्न पाइन्छ। एउटा शालिग्रामको दर्शन गर्ने भनेको हजार भगवानको दर्शन गर्नु बराबर भएको यहाँ पुग्नेको भनाइ छ।
विश्वमय नमुनामय भएको शालिग्राम सङ्ग्रहालय बागलुङ स्थित कुडुले फेदीमा छ। यहाँ 1.25 लाख शालिग्रामहरूको एकैचोटि दर्शन गर्न पाइन्छ। वास्तवमा एउटा शालिग्रामको दर्शन गर्नु भनेको हजार भगवानको एकैचोटि दर्शन गर्नु हो भन्ने मूल्य र मान्यता छ।
1.25 लाख शालिग्राम संग्रह गरिएको शालिग्राम नेपालको धर्म, संस्कृति र परम्परालाई बोक्ने कालीगण्डकी नदीमा मात्रै पाइने शालिग्राम मोक्ष प्राप्ति गर्ने साक्षात देवता भएको हुँदा यसको महत्त्व धेरै रहेको बताइन्छ।
शालिग्राम इहलौकिक सुख समृद्धिका कामनासहित पारमार्थिक गति, मोक्ष गति प्राप्त गर्ने माध्यम पनि शालिग्राम हो। र शालिग्रामभन्दा ठुलो अर्को कुनै देवता छैन, गण्डकी नदीभन्दा ठुलो अर्को कुनै नदी छैनन् र मुक्ति क्षेत्रभन्दा शालिग्राम क्षेत्रभन्दा ठुलो अर्को कुनै तीर्थस्थल छैन।
त्रिशूल आकारमा भूगर्भभित्र 76 मिटर लामो सुरुङ निर्माण गरी व्यवस्थित रूपमा शालिग्राम संग्रहालय, त्रिवेणी धामबाट दमोदर कुण्डसम्मको नक्सा, विभिन्न मठ मन्दिरका आकृति, वृत्तचित्र प्रदर्शनी कक्ष लगायतका संरचना निर्माण भएका छन्। संग्रहालयमा साना साना शालिग्रामदेखि 300 किलोसम्मको शालिग्राम सङ्हित छ। पुरापूर्वकालदेखि नै शालिग्राम सङ्हित गर्दै आएको कारण यतिबेला संग्रहालयले मूर्त रूप लिएको छ। संग्रहालय गत वर्ष मात्र 1,50,000 भन्दा बढीले अवलोकन गरेका छन्।
सर्लाहीका मिटर ब्याज पीडितहरूले आइतबार जिल्ला अदालत घेराउ गरी प्रदर्शन गरेका छन्। मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपाल भोजपुरा कमाण्ड जिल्ला समिति सर्लाहीको आयोजनामा पीडितहरूले आइतबार जिल्ला अदालत सर्लाही घेराउ गरी प्रदर्शन गरेको छ। कानून व्यवसायीहरूले न्यायाधीशहरूलाई मिलाएर मिटर ब्याजीहरूको पक्षमा फैसला गराउने गरेको आरोप पीडितहरूको छ। प्रदर्शनका क्रममा उनीहरूले कानून व्यवसायी र अदालत विरुद्ध चर्को नाराबाजी समेत गरेका थिए। मिटर ब्याज पीडितलाई पाखा लगाई सम्मानित अदालतबाट कानून व्यवसायीहरूले न्याय बेच्ने काम गरिरहेको उनीहरूको भनाइ छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। सर्पको डसाइबाट मानिसलाई बचाउन डिभिजन वन कार्यालय बाँके सर्पदंश व्यवस्थापन गर्ने कार्यमा जुटेको छ।
यो आर्थिक वर्षको साउनदेखि हालसम्म 9 प्रजातिका 63 वटा सर्पको व्यवस्थापन गरिसकेको हो। घरबस्ती नजिक आएका सर्पलाई डिभिजन वन कार्यालय बाँकेले 9 प्रजातिका 63 वटा सर्प लगायत गोही, रतुवा, सुनगोहोरो, चितुवा गरी 5 वन्य जन्तुको समेत व्यवस्थापन गरेको हो।
हालसम्म 63वटा सर्प र 4वटा अन्य वन्यजन्तुको उद्धार कार्य सम्पन्न गरिसकेको छ र नियमित रूपमा हामी कहाँ उद्धारको लागि आम जनताले, सामुदायिक वनका उपभोक्ताहरूले सम्पर्क गरेपछि उद्धार टोली खटिरहेको अवस्था छ र अहिलेसम्मकै अवस्था हेर्दाखेरि 9 प्रकारका 63वटा सर्पहरू चाहिँ आजसम्म हामीले उद्धार गरिसकेका छौँ।
एकै दिनमा 4वटा रसियन भाइपर सर्प समातेर मानिस र वन्यजन्तुको पहुँच नहुने बाँके राष्ट्रिय निकुञ्जको वन क्षेत्रमा समेत व्यवस्थापन गरिएको छ। विषालु सर्पको डसाइबाट बच्न सबै सचेत रहन र सर्प देखेमा खबर गर्न डिभिजन वन कार्यालयको आग्रह छ।
3टा रसेल भाइपर यहाँ फेला पार्यौँ। अब हामीसँग 4वटा रसेल भाइपर भयो। यसलाई अहिले लगेर हामी बाँके राष्ट्रिय निकुञ्जको ठुलो जङ्गलमा टाढा मान्छे र जनावरको पहुँचभन्दा टाढा हुने ठाउँमा लगेर छोड्छौँ र यसमा सबैले ख्याल याद गरिदिनु होला। यस्तो चिजहरू देखेमा तुरुन्त डिभिजन वन कार्यालयमा सम्पर्क गरिदिनु होला।
वन कार्यालयले 3 महिनाको अवधिमा बाँकेका विभिन्न स्थानबाट गोमन, करेत, रसियन भाइपर, धामन, फेटारा, अजिङ्गर, क्याट स्नेक, दुईमुखे सर्प र पानी सर्प गरी 9 प्रजातिका 63 वटा सर्प व्यवस्थापन गरेको हो। त्यस्तै गोही, रतुवा, सुनगोहोरो, चितुवा गरी 5 वन्यजन्तुको समेत व्यवस्थापन गरेको कार्यालयले जनाएको छ। कार्यालयले दैनिक उद्धार कार्यमा जुट्न मोबाइल टिम खटाउने गरेको छ। भदौ अन्तिम सातासम्म सर्पको डसाइबाट विभिन्न जिल्लाका 16 जनाको ज्यान गएको र 120 बढी उपचारपछि घर फर्केको तथ्याङ्क छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाल आयल निगमको सिलिगुडी झापा 4 आली पेट्रोलियम पाइपलाइन परियोजना जग्गा विवादले प्रभावित भएको छ। ग्रिनफिल्ड टर्मिनल निर्माण स्थलमा सधियारसँग जग्गा विवाद सुरु भएपछि परियोजना प्रभावित भएको हो।
नेपाल आयल निगमले पाइपलाइनबाट आउने इन्धन भण्डारका लागि आधुनिक स्मार्ट टर्मिनल बनाउन स्थानीय व्यक्तिहरूबाट विक्रम सम्वत 2074मा मेचीनगर नगरपालिकाको वडा नम्बर 13मा 23 बिघा 3 कट्ठा 13 धुर जग्गा खरिद गरेको थियो। निगमले 6 वर्षअघि खरिद गरेको जग्गा गत वर्ष नाप जाँच गर्दा 2 बिघा अपुग भएको थियो। खरिद गरेको क्षेत्रफल पुर्याउनका लागि निगमले नापी र प्रशासनको सहयोग लिएर छत्रबहादुर र उनको परिवारले भोग चलन गरिरहेको 2 बिघामा घेराबेरा गरेपछि जग्गा विवाद सुरु भएको हो।
हामीले बेचेको जग्गा निगमलाई पुरा गरिदिनुपर्छ भन्ने एउटा हाम्रो मान्यता हो। त्यो हुँदा हुँदै पनि सबैको जग्गा मिलेको छ। जम्मा जम्मी लास्टमा आएर के भन्दा राजु कार्कीको जग्गामा चाहिँ विवाद आयो क्या। विवाद पनि कसरी आयो भन्दा उहाँको जग्गा सही जग्गा सही सिमानामा लगाएको थियो अस्ति, त्यसलाई सारेर फेरि अन्य ठाउँमा लगाइयो क्या।
निगमले 5 बिघा 15 कट्ठा जग्गा स्थानीय छत्रबहादुर कार्की र उनको परिवारका सदस्यहरूबाट खरिद गरेको थियो। कार्की परिवारले आफूले नबेचेको जग्गा 5 वर्षपछि कब्जा गरेको भनेर अदालत गएको छ। अदालतले निषेधाज्ञा जारी गरेका कारण निगमले त्यसपछि परियोजनाका काम अघि बढाएको छैन। जनप्रतिनिधि भने राष्ट्रिय गौरवको आयोजना भएकाले परियोजनामा कुनै पक्षबाट पनि बाधा पुर्याउन नहुने बताउँछन्।
गत फागुनमा चाहिँ नापी विभागको टोलीदेखि सबै सरकारी अमिनहरू, स्थानीय अमिनहरू जसले नापजाँचको विषय जान्नुहुन्छ सबै पक्ष बसेर जग्गा नापजाँच गरेर अमिनले देखाए अनुसारको सिमाना आयल निगमले लगाउने काम गर्यो।
निगमले भने अदालतको आदेशपछि परियोजना स्थलमा सुरक्षा गार्ड बस्ने सानो संरचना मात्र बनाइएको जनाएको छ। अहिले परियोजनाका लागि 4 जना सुरक्षा गार्ड र 1 जना ओभरसियरलाई ज्यालादारीमा काम लगाइएको छ।
जुन व्यक्तिबाट हामीले खरिद जग्गा गऱ्यौँ, जति हुनुपर्ने हो नाप नक्सामा ती व्यक्तिबाट नै के छ भने त्यो जग्गा अतिक्रमण थियो, जुन के छ भने फागुन 30 गते हामीले आफ्नो नापी विभागले आएर नापेर देखाएको ठाउँमा यहाँ देख्नु चाहिँ हामीले बाउन्ड्री लगाइसकेका छौँ।
इन्डियन आयल कर्पोरेसनले भारतको सिलिगुडीदेखि नेपालको चारालीसम्म 50 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन र चारालीमा 19,500 किलोमिटर भण्डारण क्षमताको स्मार्ट भर्टिकल ट्याङ्की र अत्याधुनिक ग्रीन टर्मिनल निर्माण गर्ने सम्झौता यसअघि नै भइसकेको छ। निर्माण आगामी 4 वर्ष 6 महिनामा पूरा गर्ने निगमको लक्ष्य छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। तिहारको बेलामा विद्युतीय सामग्रीहरूको व्यापार अपेक्षाकृत फस्टाउन सकेन। 60 करोडको बजार 30मा खुम्चिने अनुमान।
गर्दाखेरिमा चाहिँ त्यति उत्साहित देखिँदैन।
बाढीको महिना दिन बित्दा पनि क्षतिको विवरण अझै सङ्कलन हुन सकेन। पुनर्स्थापना नहुँदा प्रभावित जिल्लाका पीडितहरूको बिचल्ली। सिलिगुडी झापा 4 आली पेट्रोलियम पाइपलाइन परियोजना जग्गा विवादले प्रभावित। मुद्दा अदालतमा पुगेपछि निर्माण कार्य नै अन्यलमा।
त्यसलाई सारेर फेरि अन्य ठाउँमा लगाइयो के।
र आइसिसी डिभिजन लिग 2 क्रिकेटमा नेपालको कमजोर प्रदर्शन जारी। आज बिहान भएको खेलमा 3 विकेटले पराजित। अबको पालो खास खास खबर। यो वर्ष सन् 2024 जनवरी यता देशभर डेंगू संक्रमितको संख्या 27,000 नाघेको छ। जनवरीदेखि 25 अक्टोबरसम्म 27,153 जनामा डेंगू संक्रमण पुष्टि भएको छ भने 11 जनाले ज्यान गुमाएका छन्। हुम्ला बाहेकका 76 जिल्लामा डेंगू भेटिएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले गैर आवासीय नागरिकता सम्बन्धी कार्यविधि तत्काल लागू नभएकोले नागरिकताको प्रयोगमा भएको अडचन स्वीकार्दै छिट्टै कार्यविधि लागू गर्ने काम भइरहेको बताएका छन्। अमेरिका स्थित नेपाली दूतावासले गरेको कार्यक्रममा मन्त्री पौडेलले पहिलो चरणमा एनआरएनए नागरिकता संविधानमा समावेश गरेर यस पक्षमा पहिलो सफलता हासिल भएको बताएका हुन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले उद्योगीले डेडिकेटेड र ट्रङ्क लाइन सेवा प्रयोग गरे बापतको विद्युत महसुल तिर्न अटेरी गरेकामा आपत्ति जनाएका छन्। विद्युत प्राधिकरणको नियमावली अनुसार महसुल तिर्न अटेरी गर्ने उद्योगीमाथि विद्युत चोरीको कसुरमा कारबाही हुन सक्ने चेतावनी समेत उनले सामाजिक सञ्जालमा दिए। अबको पालो एभिन्युज एट मौसम। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:11 भयो भने सूर्यास्त साँझ 5:22 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।